तत्कालमा टपिक दिइन्छ, तत्कालमा त्यसमै कमेडी गर्नुपर्छ, त्यो खालको। अब म चाहिँ एउटा सोमा गेस्ट पनि भएको थिएँ। यसलाई लिएर त हामी अत्यन्त खुसी छौँ भन्न चाहन्छु म, होइन? नपत्याएको होइन, कुनै समयमा हामी टेलिभिजनमा धेरै कमेडी सो नै हेरेको हो। हाम्रो कमेडी सोलाई नेपाली दर्शकले सधैँ पत्याइरहनु भएको थियो। अलिकति यङ कमेडियनहरूको आगमन कम भएको थियो।
होइन, हामी मिलाएको छैन।
हामी कहाँ मिलेकै छैन नि, हामी अघि भर्खर त्यहाँ झगडा गरिरहेको थियौँ हामी। यो चाहिँ हामीले तपाईँहरूलाई नै सोध्यौँ कहाँबाट आयो, कृपया पत्ता लगाइदिनु होला। हामी पनि खोजी गरिरहेछौँ कहाँबाट आयो भनेर, होइन? हाम्रो त प्रमोसनै सिद्धियो आजबाट,
कमेन्टमा इङ्गेजमेन्ट बढिरहेको थियो।
बढिरहेको थियो। अब बेकार हेर, यिनीहरू भित्रभित्र मिल्ला रहेछन्, बेकारमा कमेन्टमा लडिएछ पो हुने भयो आजबाट।
Sabasta Entertainment.
Okay, हामीसँग यति बेला कमेडी नाइट विथ च्याम्पियन र कमेडी दरबारका दुई निर्माता निर्देशकहरू हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
Okay, thank you.
Thank you, thank you so much.
Funtus so आज अनाउन्स भएको छ, यो बारेमा अलिकति भनिदिनुहोस्, त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ।
Funtus so नाम अनुसारकै छ, यो इम्प्रम्प्ट कमेडी सो हो। अब तत्कालमा टपिक दिइन्छ, तत्कालमा त्यसमै कमेडी गर्नुपर्छ, त्यो खालको। अब म चाहिँ एउटा सोमा गेस्ट पनि भएको थिएँ। रमाइलो सो बनेको छ अनि होपफुल्ली कैलाश र सन्तोषको यो सोले राम्रो गर्छ।
कैलाश र सन्तोष दुवैजना हो नि त होइन, अब कुनै पनि सोको मेरुदण्ड भन्छ उहाँहरू हो यसको। अनि उहाँहरू दुवैजनाले चाहिँ एकदम राम्रो गर्नुहुन्छ भनेर मलाई एकदम भरपुर विश्वास छ, किनकि उहाँहरू दुवैजना पहिल्यैदेखि राम्रो गर्दै आइरहेको मान्छेहरू हो नि त। सो मनदेखि नै अल the very best भन्न चाहन्छु।
यो हास्य व्यङ्ग्य हुन्छ नि, कमेडी सोहरूलाई चाहिँ कुनै टाइम अगाडि चाहिँ पत्याउँदैन थियो क्या, कसैले पनि, दर्शकले होस् या मिडियाले होस्, कसैले पनि पत्याउँदैन थियो। तर अहिलेको टाइममा यसरी ग्रो भइरहेको छ कमेडी सोको, यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ, केही छ?
यसलाई लिएर त हामी अत्यन्त खुसी छौँ भन्न चाहन्छु म, होइन? नपत्याएको होइन, कुनै समयमा हामी टेलिभिजनमा धेरै कमेडी सो नै हेरेको हो। हाम्रोभन्दा अघिल्लो पुस्ताले वर्षौँ चलेको सोहरूमा चाहिँ सबैभन्दा लङ्गेस्ट रनिङ सोहरू हिजो आजका कुरा त्यो one of the comedy show नै थियो। सो कमेडी सोलाई नेपाली दर्शकले सधैँ पत्याइरहनु भएको थियो। अलिकति यङ कमेडियनहरूको आगमन कम भएको थियो, सायद त्यो चाहिँ आगमन अलि छिटो छिटो ऱ्यापिडली भयो होला र दर्शकले मन पराइदिनु भयो। त्यही हो, thank you very much भन्न चाहन्छु।
अहिलेको टाइममा यसरी रुचाइरहेको छ कि कमेडी सोहरूलाई चाहिँ दर्शकहरूले हुन्छ नि, अब हेर्दै गर्दाखेरि कमेडी सो एक दिन हुन्छ नि, कमेडी दरबार होस् या कमेडी नाइट विथ च्याम्पियन होस्, एक दिन नछुटाउने
साह्रै मेहनत भयो तिम्रो भाइको, यहाँ टाउकोमा के हो यो?
तपाईँहरूको क्रेज धेरै छ कि
त्यही भएर
हो,
मेरो यहाँ अहिलेसम्म साउन्ड मिलेको छैन।
यस्तो माहौललाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? यति धेरै क्रेज छ तपाईँहरूको,
यस्तो माहौललाई लिएर चाहिँ श्रद्धा र म आजभन्दा कति 9-10 वर्ष अगाडि, 10 वर्ष अगाडि एउटा युट्युब कार्यक्रम दुईजना मिलेर गर्थ्यौँ। हामी नै बनाउँथ्यौँ, हामी नै हेर्थ्यौँ, कसैले बाल दिँदैन थियो।
एउटा ट्रेन्डिङमा गएको थियो, एउटा ट्रेन्डिङमा गएको थियो सागर ढकालजी।
एउटा ट्रेन्डिङमा गएको थियो। या सागर ढकालसँग मैले लिएको अन्तर्वार्ता, त्यसको डिरेक्टर श्रद्धा थियो। त्यतिखेर पनि यसो दुई चारजनाले हेर्दै हुन्थ्यो भन्ने लाग्थ्यो। अहिले हामी दुवैजनाको सो आइरहेछ होइन, मिलियन्स भ्युज गइरहेछ, सबैले माया गरिदिनु भएको छ। यो 9 वर्षको यात्रामा धेरै अगाडि आइयो होइन त? त्यही भएर
10 वर्षदेखिको मेहनत रहेछ नि त, दर्शकले यति धेरै माया गरिदिनु होइन। र 10 वर्षदेखि हुन्छ नि स्ट्रगलिङ फेसदेखिबाट सँगै रहेछ यहाँहरू दुईजना, तर बिचमा चाहिँ खटपट कुराहरू कमेडी दरबार र कमेडी नाइट च्याम्पियनको खटपट भयो भन्ने कुराहरू आइरहेको छ। अब डिरेक्टर र यहीँ मिलेर आइराख्नु भएपछि त हामीले त्यो कुरा विश्वास गर्ने कुरा भएन। त्यो न्युजहरू चाहिँ कसरी आयो त्यो यता
हामी मिलेको हो र?
होइन, हामी मिलाएको छैन।
हामी कहाँ मिलेकै छैन नि, हामी अघि भर्खर त्यहाँ झगडा गरिरहेको थियौँ हामी।
यहाँ पनि गरौँ न त, कसरी झगडा गर्नुहुन्छ त्यहाँ अघि हामीले देखेनौँ कसरी गर्नुभयो, अब यहाँ लाइभ गरिदिनु पर्यो।
10 वर्षदेखिको स्ट्रगल भन्दा पनि बिशाल दाईको त धेरै अगाडिदेखिको स्ट्रगल हो होइन। अब सँगै मैले बिशाल दाईले चिनेको 10 वर्ष भयो होला, तर यो फिल्डमा बिशाल दाईले चाहिँ धेरै अगाडिदेखि गर्नुभएको हो। अनि अब मलाई यहाँसम्म आउँदाखेरि आउने बाटोमा होइन धेरै चिज मैले बिशाल दाईबाटै सिकेको हो होइन। बिशाल दाई नभएको भए सायद म मेरो दरबार पनि हुँदैन थियो होला, किनकि 10 वर्षदेखि चिनेको र 10 वर्षदेखि कसरी कुन रूपमा अगाडि आएको पनि त म्याटर गर्छ नि त होइन। सो अब मिल्ने नमिल्ने, अब तपाईँहरूले मलाई जे पनि सोध्नुहुन्छ होइन, त मिले पनि नमिले पनि जे भए पनि बिशाल दाई चाहिँ मेरो जर्नीमा एकदमै महत्त्वपूर्ण भूमिका छ बिशाल दाईको चाहिँ। म चाहिँ जहिले पनि त्यही भन्छु।
यो कमेडी नाइट र के कमेडी दरबार र कमेडी नाइट विथ च्याम्पियनको यो खटपटको कुरा चाहिँ कहाँबाट आएको हो त? यति धेरै हुन्छ नि, अब त्यत्रो 10 वर्षदेखिको लामो जर्नीमा दुईजना सँगै हुनुहुन्छ, अहिले हामीले यसरी सँगै मिलेर देखिरहेको छौँ, तर यो खटपटको कुरा चाहिँ कसरी आयो?
यो चाहिँ हामीले तपाईँहरूलाई नै सोध्यौँ कहाँबाट आयो, कृपया पत्ता लगाइदिनु होला। हामी पनि खोजी गरिरहेछौँ कहाँबाट आयो भनेर होइन। यो चाहिँ कस्तो हुन्छ भने नि, कुनै समयमा अघि मैले सायद त्यो फन्टुसको कार्यक्रममा पनि भने होला, हप्तामा 4वटा कमेडी सोहरू आउँथ्यो, तर त्यतिखेर खटपट गराइदिने मान्छे थिएनन्, मिलेको देखिन्थ्यो। अहिले चाहिँ के भयो भने काहीँ केही भएको छ छैन थाहा छैन, हामी आफै पढेर छक्क पर्छौँ क्या, कहिलेकाहीँ यस्तो भएको थियो र भन्ने टाइपको होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मिल्ने नमिल्ने भन्ने भन्दा पनि कन्टेन्ट कतिको राम्रो बनिरहेछ होइन, मान्छेहरूलाई हप्तामा दुईचोटि हाँस्न पाइरहनु भएको छ। कुनै समयमा हामी सँगै हुँदाखेरि हप्तामा एक दिन मात्रै हामीले हँसाउँथ्यौँ भने अहिले हाम्रो दुई दिन, कमेडी च्याम्पियन चाहिँ 2 दिन आउँथ्यो, अब अहिले हप्तामा दुईचोटि भनौँ न, एउटा मङ्गलबार आउँछ, एउटा शुक्रबार आउँछ।
2 दिन दाइ कमेडी च्याम्पियन 2 दिन आउँथ्यो।
यो राम्रो कुरा हो, दुइटै सो राम्रो भइरहेछ। अब खटपटको विषयमा चाहिँ हामी तपाईँहरूलाई आग्रह गर्छौँ, एकचोटि पत्ता लगाइदिनु न प्लिज त्यो खटपट गराउने मान्छे, अनि मजा आउँछ नि त कुरा गर्नलाई।
यो कमेडी च्याम्पियन र कमेडी दरबारको कुरा गरिरहँदाखेरि चाहिँ दुईजनाले चाहिँ एकअर्काको सो कतिको हेर्नुहुन्छ?
म त हेर्छु
लास्ट टाइम कमेडी दरबारको गेस्ट को हुनुहुन्थ्यो?
लास्ट टाइम कमेडी दरबारको गेस्ट, अब मलाई आउने पनि थाहा छ, दिपक राज गिरी र दिपाश्री निरौला।
भर्खरै रिलिज भएको को हुनुहुन्छ?
लास्ट टाइमको त छोड्नु न, रिलिजै नभएको।
अहिले लास्ट टाइम रिलिज भएको चाहिँ को हुनुहुन्थ्यो त्यो पो थाहा छ?
अस्ति भर्खर भएकोमा चाहिँ नाटकबाट हुनुहुन्थ्यो जीवन लुइटेलजी।
ए अस्तिकैमा हो, अहिले रिलिज भएकोमा को हुनुहुन्छ?
अब त शुक्रबार रिलिज हुन्छ नि पर्सि,
होइन, भर्खरै रिलिज भएकोमा माग्ने राजाको टिम हुनुहुन्छ होइन?
माग्ने राजा त उहाँकोमा हुनुहुन्थ्यो नि,
हुनुहुन्न? त्यो हाम्रोमा हो,
ओ सरी,
तपाईँ आफै कन्फ्युज हुनुहुँदो रहेछ नि।
जीवनजी हुनुहुन्छ। अब शुक्रबारकोमा दिपक दाई हुनुहुन्छ, त्यो थाहा छ मलाई।
कमेडी उहाँकोमा चाहिँ को हुनुहुन्थ्यो लास्ट टाइम र अब आउनेमा को
उहाँकोमा माग्ने राजा हुनुहुन्थ्यो, उहाँकोमा माग्ने राजा हुनुहुन्थ्यो।
हुनुहुन्छ? आउनेमा को हुनुहुन्छ?
अब आउनेमा चाहिँ अब उहाँको कसको सुटिङ भएको चाहिँ मलाई थाहा छ होइन, अब उहाँले कसको एपिसोड हाल्नुहुन्छ त्यो चाहिँ थाहा छैन।
उनीहरूले चाहिँ थाहा छैन। जस्तो हाम्रो चाहिँ लगभग टिम अलिकति ठुलो पनि छ, अनि उहाँहरू बिजी हुनुहुन्छ नि त सुमनहरू, त्यही भएर चाहिँ हामीले एउटा एपिसोड कि दुईवटा एपिसोड प्रायः स्टक हुन्छ हाम्रो चाहिँ होइन। तिमीहरूको चाहिँ सुटिङ हुने बित्तिकै अनेर हुन्छ होइन, त्यही भएर त्यो फिक्स हुने भयो।
सुटिङ हुने बित्तिकै
अब हाम्रो चाहिँ कुन जान्छ मलाई पनि थाहा छैन क्या, त्यो छ
हो।
ओके, श्रद्धाजीलाई अघि भन्न पाएन, फेरि पनि कङ्ग्रेचुलेसन, मुभी पनि अनाउन्स गरिसक्नुभयो ककाकी कि। हजुरको चाहिँ कहिले हो त?
मेरो। ए मलाई मैले बनाएको फिल्म हेर,
अब आउने फिल्म बनेको त बनिसक्यो
तर तपाईँहरूलाई मैले बनाएको फिल्म फेरि हेर्न मन छ?
एकदमै, किनभने त्यो कोलपुर एक्सप्रेसबाट चाहिँ अलिक पुगेन, अझै हेर्न मन छ।
ओके ठिक छ।
कहिले बनाउनुहुन्छ? अब अडियन्सहरूले कमेडी सो यति राम्रो बनाइरहेको छ, मुभीमा पनि धेरै एक्सपेक्ट गरेको होला नि त होइन? त्यो पहिलाको कुरा थियो नि त कोलपुर एक्सप्रेस।
त्यो त धेरै चिजहरू छ इन्टरनेसनल राइट्सको लागि, डिस्ट्रिब्युटर होइन, इन्टरनेसनल राइट्सको सबै सरहरूले एक लेभलको इन्टरनल्ली मिटिङ चाहिँ भइरहेछ। तर मलाई अहिले चाहिँ के छ भने कमेडी नाइट्सपछि हामी एउटा सिरिज गर्दैछौँ भदौबाट, पहिला त्यो सिरिजको काम सकेर मात्रै सिनेमामा जाने भनेर सिनेमाको काम चाहिँ अहिले होल्ड नै छ, स्टार्ट गरेका छैनौँ हामी। भदौबाट चाहिँ एउटा सिरिज बनाउँदैछौँ हाकिम साहब टाइटल राखेर, अनि त्यो सिरिज चाहिँ पहिला लिएर आउँछौँ।
तपाईँको अस्ति स्टाटसबाट एउटा दुखेसो पनि थियो होइन, त्यो दुखेसो देखेर अडियन्सहरू पनि स्याड हुनुभयो, मिडिया पर्सन त्यतिकै स्याड हुनुभयो। कस्तो लाग्दो रहेछ आफूले हुन्छ नि नेपालमा केही गर्छु भन्दा भन्दै पनि साथ सपोर्ट या भनौँ खुट्टा तान्ने व्यक्तिहरू, अनि तपाईँले गर्न खोज्दा खोज्दै पनि पहिला मिलेमत्तोमा आएर पछि त्यो कामलाई बिगार्न खोज्ने व्यक्तित्वहरूले आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, त्यो चाहिँ अब त्यो विषय चाहिँ अहिले अदालतमा विचाराधीन छ, धेरै मुद्दाहरू छन् होइन, हामीले मलाई हालिएका मुद्दा, उहाँलाई हालिएका मुद्दा, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको कानुनले के भन्छ भने अदालतमा विचाराधीन भएको मुद्दामा बोल्नु हुँदैन। अब त्यो स्ट्याटस चाहिँ अलिकति कानुनी रूपमा पनि सबैतिर सम्पादन गरेर लेखिएको थियो। अहिले मैले यहाँ त्यो विषयमा केही भने नि मैले गलत बोल्छु र त्यसको ब्याकफायर मलाई नै हुन्छ। म चाहिँ यति नै भन्न चाहन्छु, न्याय अन्याय चाहिँ नेपाल सरकारले हेर्नेछ। अब जहाँसम्म काम गर्ने र मेहनत गर्ने कुरा र आउने हर्डल्सहरू भनेको जिन्दगीमा हामीले धेरै देखाएको छौँ होइन। श्रद्धा र म त काम गरेकै 10 वर्ष भयो, हामीले जति दुःख धेरै कम मान्छेहरूले देखेको होला यो इन्डस्ट्रीमा, धेरै दुःख गरेर हामी दुवैजना यहाँसम्म पुगेका छौँ। यस्ता दुःखहरूसँग लडिरहन्छ अनि लड्न सिकेका छौँ हामीले भनौँ न
ओके, पहिला यही कुरालाई जोडेँ मैले, यही कुरालाई जोड्छु म, किनभने तपाईँ लामो समयदेखि यो कुरालाई चाहिँ आफैले गुम्साएर हुन्छ नि भित्रभित्र प्रब्लम सल्भ गरौँ भन्ने खालको हुनुहुन्थ्यो नि त, किन चाहिँ यो प्रब्लमहरू हुने बित्तिकै चाहिँ आउनु भएन हुन्छ नि, भन्नु भएन या भनौँ टिमलाई भन्नु भएन या बाहिर खुलेर आउनु भएन?
होइन।
होइन, त्यो त इजी चिज हो नि त। जस्तो पहिला जब प्रब्लम आउँछ तब सकेसम्म मैले नै सल्भ गरौँ भनेको जस्तो लाग्छ नि त सबैलाई, किन बेकार होइन,
हामी त झगडा गरेर आएको, कहाँ मेरो साइड लिएर कन्टिन्यू
ए होइन त्यस्तो लाग्छ नि त। जस्तो केही पनि प्रब्लम भयो भने पहिला म सल्भ गर्छु, किन बेकार अरूलाई किन टेन्सन दिने भन्ने हुन्छ नि त। अनि अब एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ सायद मैले भन्नुपर्छ जस्तो फिल भएर नि होला जस्तो लाग्छ।
या अति भएर भनौँ न।
त्यो त I think
अब बिइङ अ टिम लिडर श्रद्धालाई पनि थाहा छ, हामीले के गर्छौँ भने हाम्रो चाहिँ मुडमा खेल्ने पेसा हो, चाहे कमेडी दरबार होस् अथवा कुनै पनि आर्ट फर्म होस् हँसाउने, त्यो भनेको आर्टिस्टको मुडमा खेल्ने हो। र यस्ता टिममा भएको यो किसिमको हर्डल्सहरू चाहिँ कलाकारलाई थाहा भयो भने उहाँहरूको माइन्डसेट ठाउँमा रहँदैन भनेर लगभग लगभग टिम लिडरले धेरै चिजहरू थाहा दिँदैन कलाकारलाई।
कहिलेकाहीँ आर्टिस्टले चाहिँ लास्टमा त्यो प्रब्लम आएपछि पहिले भन्नु पर्दैन दाइ अथवा पहिले भन्नु पर्दैन श्रद्धा दिदी भन्ने कुरा चाहिँ हुन्छ होला। तर हामीले नभन्नुमा चाहिँ के लजिक छ भने उहाँहरूको फ्रेस मुडमा हामीले काम लियौँ भन्ने हाम्रो इन्टेन्सन हुन्छ। अब बाँकी त के हुन्छ नि, अति गरेपछि खति हुन्छ भन्ने छँदैछ। हरेक मान्छेको एउटा कलाकारको पनि सहने एउटा लिमिट हुन्छ होइन। पानी पनि धेरै उम्ल्यो भने पोखिन्छ भन्छ, यो उम्लेर पोखिएको अवस्था हो।
ओके, प्योर भएर राम्रो कामहरू पहिला जसरी गर्नुभयो, अब अबको दिनमा अहिले कमेडी दरबार पनि पुरा ब्याङ भइरहेको छ र कमेडी नाइट विथ च्याम्पियन पनि एकदमै राम्रो भइरहेको छ। अबको दिनमा चाहिँ यो जोडीलाई सँगै प्योर भएको देख्न पाउँछौँ कि पाउँदैनौँ? अझ राम्रो सो हुन्छ नि कमेडी नाइट विथ र च्याम्पियन र कमेडी दरबार जोडिसकेपछि त झन् खतरा आउँछ होला भन्ने खालको।
ककाखेकीको पुरा कास्टिङ आउनै बाँकी छ, के थाहा बिहानभरि 3 घन्टा के को लागि जिम गरेको त मैले। जे पनि होइन, जे वेट गर्नुहोस्, जे पनि हुनसक्छ भन्न खोजेको।
हो, अहिले खुलायो भने त मुभीमा के हेर्नुहुन्छ?
त्यही त,
तपाईँले नखुलाउनु भए पनि उहाँलाई चाहिँ हजुरसँग कास्टिङ गर्न मन रहेछ भन्ने कुरा बुझ्न पऱ्यो, के हो?
हामी दुवैजनालाई एकअर्कासँग कास्टिङ गर्न मन छ नि होइन। अब हामी सँगै नै छौँ, कहिले पनि टाढा छैनौँ। अब यो बिचमा कस्तो हुन्छ भन्दाखेरि आफ्नो काम गर्न थालिसकेपछि व्यस्त भइन्छ, तर के हुन्छ नि भेट हुँदाको सम्बन्ध कस्तो छ त्यसले म्याटर गर्छ होइन। भेट हुँदाको सम्बन्ध हिजोको जस्तै हुनु पऱ्यो, आज व्यस्त हुन पाइन्छ, भोलि पनि व्यस्त हुन पाइन्छ। हाम्रो चाहिँ के छ भने जस्तो सम्बन्ध हिजो थियो आज पनि त्यस्तै नै छ। हामी आफ्नो आफ्नो काममा बिजी छौँ र भोलि फेरि जोडिएर कुनै काम गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने अभियसली हामी जोडिन्छौँ।
Thank you so much, best wishes श्रद्धाजीलाई र हजुरलाई पनि।
Thank you, thank you.
के प्रश्न
जस्तो यता दरबारमा आएको गेस्ट चाहिँ च्याम्पियनले नबोलाउने, च्याम्पियनकोमा आएको दरबारमा नबोलाउने, यस्तो एउटा प्रतिरोध जस्तो छ भन्ने समाचारहरू पनि बाहिरको थियो, के हो?
हो? त्यो लेख्ने मान्छेलाई एकचोटि समातेर सोधौँ न, उहाँले कहाँबाट पत्ता लगाउनु भयो?
कमेडी नाइट्समा अस्ति मङ्गलबार गएको एपिसोडमा माग्ने राजाको एपिसोड छ नि त, यो मङ्गलबार हाम्रो सुट छ है, अडियन्स प्लिज हेर्न आउनु होला, माग्ने राई नै हुनुहुन्छ।
माग्ने राजै हुनुहुन्छ कि?
के भन्नु त्यो भन्दा
एउटा कुरा, शुक्रबार दिपा दिदी हुनुहुन्छ यता कमेडी दरबारमा गेस्ट, हाम्रो आज प्रोमो आउँछ होइन।
हाम्रोमा। आज प्रोमो आउँछ है,
यो चाहिँ कस्तो हो भने नि, अनुमानको भरमा म चाहिँ के भन्छु भने कृपया लेख्ने अथवा समाचार सम्प्रेषण गर्ने क्रममा पनि अनुमानमा नलेखिदिनुहोस्, त्यसले धेरै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। अघि मैले भनिहालेँ दिपा दिदीको एपिसोड शुक्रबार आउँदैछ, माग्ने राजा हाम्रो हिजोको एपिसोडमा हुनुहुन्थ्यो, उहाँहरूको ट्युसडे त्यसको सुटिङ छ। यी सबै यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन भनेर एन्सर दिन चाहन्छु यसको।
एकअर्काको सोमा एकअर्का हुन्छ नि गेस्ट जाने चान्सेस चाहिँ कतिको छ र बोलाउनु भएको छ कि छैन?
दिपा दिदी गइसक्नुभयो नि त।
यहाँहरू दुवैजना भनेको, यहाँहरू दुईजनाको कुरा गरेको
ए हाम्रो त अब यो गेस्ट बनेर यस्तो गेस्ट बनेर जानको लागि त अनि करियर पनि त 30 वर्षको हुनु पऱ्यो होला नि त होइन।
क्रिएटरहरूलाई भन्न खोजेको।
र नजाने भन्ने अथवा गेस्ट रिपिट नगर्ने भन्ने कुरा छैन, यी सबै हल्लाहरू हुन्। कुनै पनि समय हामी, मैले अघि पनि भने, सँगै काम गरेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, र एउटा सोको गेस्ट अर्को सोमा गइरहेको पनि देख्नुहुन्छ
तर हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा छ नि त। यस्तो हावा यस्तो हल्लाहरू त केही न केही भएर नै आउने हो नि त, यत्तिकै हल्ला त आउँदैन होला, केही न केही टिमबाट नै केही कुरा बाहिर फुस्केर नै आउने होला।
होइन। यो त बर्बाद भयो नि, त्यो हल्लाले फाइदा भइरहेको थियो, तपाईँहरूले यहाँ सँगसँगै भेटाइहाल्नु भयो आज होइन। हाम्रो त प्रमोसनै सिद्धियो आजबाट,
कमेन्टमा इङ्गेजमेन्ट बढिरहेको थियो।
बढिरहेको थियो। अब बेकार हेर यिनीहरू भित्रभित्र मिल्ला रहेछन्, बेकारमा कमेन्टमा लडिएछ पो हुने भयो आजबाट।
विशाल दाई,
हजुर
यता यता
जस्तो त्यो समाचार अर्को के पनि आएको थियो भने होइन, दरबार र यता च्याम्पियनको जुन लेखकहरू बिच चाहिँ हातै हालाहालको स्थिति आएको थियो अरे, कसको हात पनि भाँचिएको थियो अरे, झगडा भएर भन्ने खालका समाचार आएको थियो कुनै उसमा तपाईँले हेर्नु भए पनि होला, सुन्नु भए पनि होला, खास के हो त्यो?
के भन्नु त? हेरेँ नि
हातै भाँचिएको हो, हात हालाहाल भएको?
अब मेरो त हेर्नु त यो के अरे कमेडी च्याम्पियन सिजन 3 को एक्सिडेन्ट भएको, त्यो भाइको हात भाँचेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन। अब बाँकी राइटर लेख्न नजानेर चाहिँ हात भाँचे होला नि, कन्टेन्ट लेख्न नसकेर होइन। तर उनीहरू हानाहान गरेर हात भाँच्ने भन्ने चिज हुँदैन। स्पेसल्ली के छ भने उहाँहरू प्रायः जसो सँगै देखिरहेको हुन्छु मैले, अगाडि पनि पछाडि पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै हल्लाहरू हुन्, यी अनुमानको भरमा लेखिने समाचारले चाहिँ कहिलेकाहीँ धन्न हाम्रोमा प्रब्लम भएन, thank God. किनभने एउटा कन्भर्सेसनको बिन्दु थियो, सँगै काम गरेको एउटा इमोसन थियो, त्यसले गर्दाखेरि चाहिँ यी सब चिजलाई लिएर त्यत्रो इम्पोर्टेन्स पनि दिएन, अनि भेटेर त्यसलाई सर्ट आउट गर्नुपर्छ जस्तो पनि लागेन। हुँदै नभएको चिज के सर्ट आउट गर्नु, झगडा परेको भए पो बसेर मिल्ने कि नमिल्ने, जस्तो अहिले मेरो जुन झगडाको बारेमा अघि क्वेसन सोध्नुभयो त्यो चाहिँ मिल्ने कि नमिल्ने हुन्छ, त्यो चाहिँ परेको हो क्या। अब यता त हुँदै होइन, भेटेर के कुरा गर्ने अब, राम राम त्यो न्युजको बारेमा तैँले थाहा पाइस् भनेर मैले सोध्ने होला, हजुरले थाहा पाउनु भने उसले होला, अब त्यसको बारेमा त केही छैन अरू। So thank you very much. यी सबै हल्लाहरू हुन्।